दर्शकवृन्द नमस्कार। यतिखेर हामी झापाको बुद्ध शान्ति 5 स्थित आएका छौँ र त्यसैगरी जो अहिले हाम्रो फ्रेममा देखिराख्नु भएको छ आफ्नै श्रीमानले चाहिँ दुईजनाकै सहमतिमा सुरुमा रकम निकालियो र लगभग 15 लाख जति लिएर चाहिँ फरार भएको र कहाँ छन् भन्ने कुरो अहिलेसम्म पनि थाहा छैन भन्ने कुरो उहाँले हामीलाई भनिसक्नु भएपछि हामी झापा आइपुगेका छौँ। र त्यसैगरी अहिले कन्ट्र्याक्ट बिन हुनुहुन्छ र अहिले हेर्दै जाँदाखेरि सुरुमा उहाँलाई चाहिँ मेरो कोही पनि छैन, परिवार कोही पनि छैन, म एक्लै छु भनेर चाहिँ उहाँलाई चाहिँ ललाइ फकाइ गरेर चाहिँ विवाह गर्नुभयो र अहिले थाहा पाउँदाखेरि श्रीमानले चाहिँ अर्को जेठी श्रीमती पनि पहिले बिहे गरिसकेको भन्ने कुराहरू पनि आएको छ। र यो रकम 15 लाख जति चाहिँ किन लग्यो, कसरी लग्यो र उहाँ कहाँ हुनुहुन्छ, उहाँ अहिले खोजिराख्नु भएको छ आफ्नो श्रीमानलाई र भेटाइराख्नु भएको छैन। सम्पर्कमा त आउँछ तर पनि तिर्छु चाहिँ भन्छ तर अहिलेसम्म तिरेको छैन। 15 लाख जुन चाहिँ ललाइ फकाइ गरियो अरे र उहाँलाई पनि ललाइ फकाइ गर्ने विवाह गरेको भन्ने कुरो आएको छ। वास्तविक कुरो के हो हामी दिदीसँगै बुझ्न चाहन्छौँ। दिदीलाई स्वागत गर्न चाहन्छौँ।
सबैलाई नमस्कार।
यहाँको नाम भनिदिनुहोस् न,
मेरो नाम नर्मदा कुमारी लिम्बू हो। म बुद्ध शान्ति 5बाट आएको हो।
बताइदिनुहोस् न तपाईँको समस्या सुरुदेखि कसरी कसरी तपाईँले चाहिँ अब त्यो समस्याहरू,
हजुर, मलाई यहाँ तिराज खड्का नाम हो, मेरो श्रीमानको नाम। उहाँले मलाई ललाइ फकाइ गरेर बिहे गरेको छुइनँ भनेर मसँग राखेँ। मलाई पछि गएर 15 लाखमा डुबाएर उहाँ जानुभएको छ। उहाँले पैसै पठाउनुहुन्न, महिनामा 5,000 10,000 लाउनुहुन्छ। संस्था 12वटा संस्थामा लाएर जानुभएको हो। किस्ता महिनामा म 80,000 किस्ताको संस्थाको ऋण तिर्थेँ, तर उहाँले महिनामा 20,000 र 10,000 मात्रै पठाइदिनुहुन्थ्यो। तर उहाँले त्यो पनि अहिले 2 वर्ष भयो पठाइदिनै भएको छैन। संस्थाहरूले, गाउँको समाजहरूले ऋणहरू निकाल, तेरो बुढोलाई निकाल, नत्र भने तेरै घर जग्गा बेचेर दे पैसा भन्नुहुन्छ। तर घर जग्गा बेच्नु खोज्दा पनि के भन्छ बिकेको छैन, कहाँबाट तिर्नु मैले, मलाई बरु जे सहयोग गर्नुहुन्छ गर्नुहुन्छ भन्दा पनि ला उहाँहरूले म तिम्रै बुढो झिकाउ भन्नुहुन्छ। तर उहाँनिर आउनु मान्नु भएको छैन। अस्ति आउँछु भन्नुहुन्थ्यो, आउनै भएको छैन। पैसा पठाइदिन्छु भनेको पनि 2 वर्ष भयो, लाउनु भएको छैन पैसा पनि। न संस्थाको ऋण लाउनुहुन्छ न बाहिरको ऋण लाउनुहुन्छ। आशा मात्रै देखाउनुहुन्छ। सबैलाई फोन गर्नु लगाइसकेँ, लगाइदिन्छु भन्नु छोड्नुहुन्न, तर लगाइदिनु भएको छैन। त्यो कारणले गर्दा उहाँलाई मैले झिकाउनुको लागि तपाईँहरूसम्म आएको हुँ।
सुरुमा तपाईँहरूको भेटघाट कसरी भयो, उहाँ कहाँको हो?
सुरुमा भेट भएको भनेको उहाँ बुटोलको हुनुहुन्छ, बुटोल बस्ने हो मेरो गाउँ भनौँ। उहाँले भनौँ मेरो बाबुआमादेखि टाढा भएको, मेरो दिदीबहिनी पनि छैन, दाजुभाइले पनि टाढा बनाएको, मेरो छोराछोरी बुढी छैन। पहिलेको एउटा केटीसँग लभ परेको थियो, उसँग म आफ्नो खुट्टामा उभिनु सकिनँ, त्यो कारणले त्यो केटीले छोडेर गयो। म अहिले बिहे गर्दिनँ भनौँ। अनि त्यो कारणले गर्दा म कमाउनु आएँ। उहाँले अर्कोसँग बिहे गर भन्नुभयो, तर अनि मसँग बिहे गर्नुभयो। म काठमाडौँ विदेशबाट आउनुभयो। मैले त्यो भेट काठमाडौँमा भाइ लगेर गएको थिएँ। त्यतिखेर के भन्छ सोधेँ पनि मैले, तपाईँको फ्यामिली छ भने तपाईँको बाटो लाग्नु, मेरो त दुईवटा छोरीहरू छ, म दुईवटा छोरी सम्हालेर बस्छु भन्दा मेरो फ्यामिली कोही छैन, म तिम्रो छोराछोरीलाई साथ दिन्छु, तिमीलाई साथ दिन्छु भनेर मैसँगै आउनुभयो झापा। तर उहाँले के भन्छ पछि गएर के भन्छ काम गर्छु भन्नुभयो, एजेन्टको काम गर्छु भन 15जनालाई जति के भन्छ पैसा लिनुभएछ। पैसाले विदेश पठाइदिन्छु सपना देखाएर, भरे भन्दा लास्टमा कुन चाहिँलाई खुवाएँ भन्नुभयो। मैले त सोचेँ ब्याङ्कमा पैसा छ अब तिरिन्छ भनेर उहाँलाई झापाभरि खोजेर उहाँ पश्चिमबाट, पश्चिमको दाइ भाइहरूले पनि हेर्दै हुनुहुन्छ होला, सायद तपाईँले पनि कन्ट्याक्ट गरिदिनु होला। त्यो पश्चिमको 12-13जनाको पैसा खाएर उहाँ झापाभरि खोज्नु आउनुभएको थियो। उहाँ बुधबारे चौकीमा लगेर उहाँलाई थुन्नु भएको थियो। त्यो कारणले मैले ब्याङ्कमा पैसा छ भनेर उहाँबाट धनी पूजा राखेर जग्गाको झिटो राखेर उहाँलाई उकासेर उहाँको 12-15जनाको ऋण तिर्दिएर निकालेर लगेँ। भरे ब्याङ्कमा पैसै रहेन रहेछ भन्नुभयो, फरार भयो त्यो एजेन्ट, खाएर फरार भयो। म खोजेर तिर्छु भन्नुभयो, तिर्नै भएन, त्यत्तिकै विदेश लाग्नु भयो। विदेश लागेर विदेश जाने बेलामा 3-4जनासँग पैसा, मेरो टिकट आइसक्यो, मेरो उठ्ने बेला भइसक्यो, महिनाको लाख रुपियाँ कमाइ हुन्छ, तपाईँहरूलाई तिरिहाल्छु भनेर घर घर चारवटा घरबाट पैसा निकाल्दै जानुभएछ। त्यो पनि थाहा। अनि अहिले मलाई सबैले ऋण साहुहरूले सबैले पक्रिन्छ, उहाँले चाहिँ तिर्नुहुन्न। मैले भनेको त्यो यो संस्थाहरूलाई त ऋण तिर्नुपर्छ भन्दा पनि तिर्नै खोज्नुहुन्न, कमाइ छैन भन्नुहुन्छ, कमाइ छैन भन्नुहुन्छ। 2 वर्ष भइसक्यो कमाइ छैन भनेको, 2 वर्षसम्म पनि पैसा आउँदैन। कति
तपाईँको श्रीमान चाहिँ कुन ठाउँमा हुनुहुन्छ विदेश?
विदेश बरान हुनुहुन्छ उहाँ, विदेश बरान हुनुहुन्छ। बरानको साथीभाइसँग कमाइ भएन भने बोलाउनु न भन्छु, कुनै 2 वर्षसम्म।
कम्पनीसँग कुरा गराउनु नि त कति सेलेरी रहेछ भन्दा पनि उहाँको कम्पनीसँग पनि कुरा गराउनु हुँदैन। ढाँटेको ढाँटै गर्दा गर्दा 5 वर्ष बित्यो। साउरी साहुहरूले मलाई यहाँनिर चेपेको चेपेको दिनरात धम्की आएको आएको गर्छ, घरमा दिनरात त्यहाँदेखि कुटुङ र मारुङ गर्छ संस्थाहरूले। त्यो कारणले गर्दाखेरि म यहाँसम्म आएको हो। तपाईँहरूले केही सहयोग गर्नुहुन्छ र उहाँलाई देख्नुहुने चिन्नु भन्ने गर्दाखेरि बरान बस्नुभएको दाजुभाइ छ भने तुरुन्तै उहाँलाई कन्ट्याक्ट गरेर घर तुरुन्तै पठाइदिनु होला भन्ने म आशा राख तपाईँहरूलाई कन्ट्याक्ट गर्दैछु। उहाँ
जस्तै तपाईँको पनि दोस्रो विवाह होइन, जस्तै अब उहाँले चाहिँ तपाईँलाई विवाह गरेको छुइनँ भनेर भनिराख्दाखेरि पछि अघि अफलाइनमा पनि कुरा भयो हाम्रो होइन, पछि उहाँले चाहिँ अर्कै जेठी श्रीमती पनि बिहे गरिसकेको भन्ने कुरो छ नि, यो चाहिँ के कति सत्य हो?
हजुर भन्नुको मतलब अहिलेसम्म त उहाँले त लुकाएर राख्नुभएको थियो। मैले यो ऋणहरू कहाँ जान्छ, यो पैसाहरू कहाँ जान्छ भनेर मैले कतिलाई सम्पर्क गरेँ, उहाँले कसैले पनि बुटोलतिर पनि खोज्नु लाए, कसैले पत्ता लगाउनु लागेन। पहिले नै चौकीमा एउटा दाइको मसँग मोबाइल नम्बर थियो, उहाँलाई नै भनेँ। अनि मैले त केही गर्न सकिनँ, यो मान्छेले मलाई यसरी नै डुबाएर जानुभएको छ, म त अब झुन्डेर मर्दा पनि संस्थाको ऋण मात्रै उयो हुन्छ, बाहिरको ऋण कसले तिर्दिन्छ? उसको त संस्थाको ऋण सकिन्छ, तर मेरो बाहिरको ऋणहरू त तिर्दिने मान्छे छैन, ऊ त फरार भयो। त्यो कारणले गर्दा मैले उहाँलाई भनेँ मेरो मान्छे भएको भनेर ल बुढी फ्यामिली छ कि खोजिदिनु सोधिदिनु होला भन्दाखेरि उहाँले कन्ट्याक्ट गरेर खोजिदिनु भयो होइन। त्यो कारणले गर्दा चाहिँ उहाँले भन्नुभयो उहाँ पनि बुढी रहेछ, 3जना छोराछोरी रहेछ, यो मान्छेले तिमीलाई डुबाएको रहेछ भन्ने कुरा त्यहाँबाट थाहा पायो, भर्खरै थाहा पाएको थियो।
तपाईँको श्रीमानलाई चाहिँ यो विषयमा सोधखोज गर्दा के भन्नुहुन्छ श्रीमानले?
उहाँले अहिले चाहिँ बुढी छ भन्नुहुन्छ। अहिले चाहिँ हालचालमा जब मैले थाहा पाएपछि चाहिँ उहाँ बुढी छ के गर्छस् र, तँ जस्तो अनपढ छ र, मेरो त बुढी पढे लेखेको छ, चलाक छ भन्नुहुन्छ अहिले चाहिँ। अनि के गर्नु त?
तपाईँलाई ठ्याक्कै अहिले पैसा नपठाएको चाहिँ कति भयो?
ठ्याक्कै मेरो नाममा पैसा नआएको 2 वर्ष भयो होइन। संस्थाले त अब म अहिले लकडाउन भए पनि छोडेको छैन। अनि त्यो कारणले गर्दाखेरि संस्थाले त मलाई पक्रेको पक्रेको छ। अस्ति संस्थालाई त्यस्तै 10-12 हजार 10-12 हजार गरेर चारचोटि गरेर लगाइदिनु भएछ। एउटा संस्थामा चाहिँ 6 महिना भयो लगाएकै छैन, एउटा संस्थालाई 1 वर्ष भयो लगाएकै छैन। ल फल्ना दिन लगाइदिन्छु, ढिस्का दिन लगाइदिन्छु भन्छ, 1 वर्ष भयो एउटा संस्थालाई लगाइदिएको छैन। त्यो संस्थाले पनि मेरो समस्या देखेर ब्याज चाहिँ म मिलाउँदैछु, त्यो कारणले गर्दा तिम्रो बुढोलाई झिकाउ तुरुन्तै भन्नुहुन्छ।
कुन कुन संस्था हुनुहुन्छ, नामहरू थाहा छ भने बताइदिनुहोस्।
कर्णाली संस्थामा 3 लाख रुपियाँ छ, जीवन विकासमा 1.5 लाख रुपियाँ छ, अनि होइन जीवन विकास
जीवन विकासमा 1.5 लाख मात्रै हो?
सोबिनेको 1.5 लाख छ, मेरो 3 लाख छ, अनि अर्को कुन नवोदयको 3जनाको गरी 1.5 लाख रुपियाँ छ होइन। अरू मैले घटाइसकेको छु, यताउता गरेर घटाएँ। अर्को के त कुन हो,
अनि मेरुडे
मेरुडेमा एउटा धनी पूर्जा राखेर जानुभएको थियो, एनएनसीमा एउटा धनी पूर्जा राखेर जानुभएको थियो होइन, अनि एउटा छिमेकीको धनी पूर्जा राखेर जानुभएको थियो। सबै मैले उकासेँ, यताउता गरेर उकासेँ। महिनामा 80,000 म तिर्छु, उहाँले पठाउनुहुन्छ 20,000 र 30,000। अनि त्यो पनि 2 वर्ष भयो, त्यो पनि हरायो, त्यो पनि पठाउनु भएको छैन।
त्यो पनि पठाउनु भएको छैन। फोन चाहिँ सम्पर्क हुँदैछ?
सम्पर्कमा आउँछ, मलाई के गर्न सक्दैछ र, मिडिया लाएर पनि के गर्न सक्दैछ र म के अन्त मैले यहाँनिर यी पैसाको
यहाँ लेखेको छ सबै। के भन्ने?
अनि के भन्ने, यहाँ त त्यति
त्यो भन्दै जानुहोस् न, त्यो मिडिया लाएर के भन्दै हुनुहुन्थ्यो नि?
मिडिया लाएर के गर्छ र, के गर्न सक्छ र? म सम्पर्कमा छँदैछु, मैले तिरिराखेको छु संस्थामा पैसा भन्दा सरलाई चाहिँ भन्नुहुँदो रहेछ घरमा लगाइदिन्छु भन्नुहुन्छ, मलाई चाहिँ संस्थामा लगाइदियो भन्नुहुन्छ। त्यसो गरेर खेलाउनु हुँदो रहेछ। संस्थालाई पैसा 6-7 महिना भयो लगाएकै छैन, त्यो पनि 2,000 3,000 हामी लाइनमा बस्नु जानु, तिम्रो 30,000 किस्ता लाग्छ एक महिनामा भने 3,000को लागि हामी लाइनमा बस्नु जानु भन्नुहुन्छ। सरले उल्टै थर्काउनुहुन्छ। अनि मैले भने मलाई नि लानु त्यसो भए भन्दाखेरि झिकाउ तुरुन्तै तुरुन्तै झिकाइहाल भन्नुहुन्छ। झिकाउनु म कसरी? मैले पुलिसलाई पनि लाएँ, मलाई पनि भन्नुभयो 2-3 महिनामा आउँछु भन्नु, कि ऋण तिर्छु भन्नु। घरबाट मेरो मान्छे आउँदैछ, घरबाट म के भन्छ पैसा तिर्नु लाउँछु, तेरो मुखमा फालिदिन्छु, कति लाख हो भन्नु पनि, तर घरबाट पनि मान्छे आएन, सम्पर्क पनि गरेन। घरको मान्छेको ठेगाना they, number they भन्दा पनि उहाँले घरको मान्छेको ठेगाना नम्बर दिनु भएन, त्यतिसम्म लुकाउनु भएको छ।
जस्तै श्रीमान तपाईँको होइन, तपाईँसँगै आएर बस्नुहुन्थ्यो, के अरे यता ससुरालीमै बस्नुहुन्थ्यो पहिलादेखि नै?
मैसँग बस्नुहुन्थ्यो पहिलेदेखि नै, मैसँग उहाँ विदेशदेखि आएदेखि मैसँग बसेको हुनुहुन्थ्यो। तर कमाइ छ, म एजेन्ट काम गर्छु भन्दै हप्ता हप्तामा काठमाडौँ झापा गर्नुहुने होइन।
अनि तपाईँहरू वर्षौँ बस्नु भएछ होइन, अनि घर लैजाऊ मलाई भन्नुभयो।
हजुर, मैले पटक पटक घर लैजा भनेको बुवालाई पनि भनेको ऋण धेरै छ, धेरै अब 20,000 30,000 घर लानु लाग्छ, त्यति भए पनि ऋण अलिक घट्छ, संस्थाको ऋण तिर्दाखेरि पनि हुन्छ भन्नु हुन्थ्यो। साँच्चै नै ऋण धेरै थियो। अनि म पनि त्यो सम्झेर होइन
तपाईँको बालबच्चाहरू चाहिँ छ कि छैन?
मेरो उहाँपट्टिको एउटा छ, पहिलापट्टिको दुईवटा छ। अनि उहाँले त्यसो भन्दै भन्नुभयो, त्यो कारणले मैले ऋण पनि धेरै थिएँ, अब पछि आएर लान्छु त होला भनेर लगेन। पछि गएर अनि उहाँ विदेश जाइहाल्नु भयो। अनि विदेश जाइहाल्नु भएपछि अहिलेसम्म 5 वर्ष भयो, आउनु पनि हुन्न, ऋण पनि तिर्नुहुन्न, तिर्छु तिर्छु भन्नुहुन्छ, धम्की दिँदै बस्नुहुन्छ। झुन्डेर मर, संस्थाको ऋण त मेरो हान्ती हुन्छ, सुत्ता हुन्छ, म झुन्डेर मर्दा पनि संस्थाको ऋणले त माइनस गरिदेला, बाहिरको ऋण चाहिँ कसले तिर्ने? त्यो कारणले गर्दा तपाईँहरूसम्म मैले केही सहयोग गरिदिनुहुन्छ कि भनेर
यति बेला यो भिडियो तपाईँको श्रीमानले हेरिरहनु भएको छ भने उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म उहाँलाई के भन्न चाहन्छु भने त्यो पैसा अघि पनि सम्पर्क भएको उहाँसँग, तर बार फल्ना दिन फल्ना बार भनेर मलाई यतिसम्म 2 वर्षसम्म झुलाउनु भयो। कसरी म उहाँको कुरा पत्याउँ? मलाई अब मिडियामा नलगाउनु, म पैसा पठाइदिन्छु भनेको 2 वर्ष भयो, तर लगाएको छैन, रेकर्ड छैन। अहिले सबुत भनेको योभन्दा 2 वर्ष अगाडिको मात्र मसँग बिल लिएर आएको छु मैले, त्योभन्दा पहिले अहिलेको छैन। सरहरूसँग सायद कन्ट्याक्ट गर्दा पनि अहिलेको अहिले हुन्छ, सर पनि बोल्नुहुन्छ, सरहरूलाई पनि कतिपट्टि सरले धम्काइसक्यो, कति के के गरिसक्यो, सरहरूले सक्नु नहुँदाखेरि मैले मिडिया लाउँछु भन्दाखेरि उहाँले हुन्छ नि म पनि बोल्छु भन्नुभएको थियो घर गाउँमा आउँदा चाहिँ, तर उहाँ तपाईँहरू आउनु भएन, त्यो कारणले गर्दा म यहाँसम्म भन्दै आएको तपाईँहरूलाई।
अब तपाईँको श्रीमानसँग तपाईँको माग चाहिँ के हो?
मेरो माग भनेको मलाई ऋण तिर्दियोस्, मेरो छोरोको जन्मदर्ता बनाइदियोस्, मलाई भाका राखेर हुँदैन। यो सोचान्त गाउँको पैसाहरू उहाँ जानुभन्दा अगाडिको पैसाहरू यहाँनिर गाह्रो पारेको छ चेपेर, उहाँलाई तिरिदिइहाल्नुभयोस्, त्यति हो मेरो माग चाहिँ। उहाँ नानीको जन्मदर्ता र बनाइदिनु पर्यो, अरू त मलाई चाहिँदैन।
फेरि अनि श्रीमानसँग बस्नुहुन्न त तपाईँ?
म अब बस्दिनँ, किनकि उसको श्रीमती छ भन्दा भन्दै म एक्लै गरी खान्छु, अहिले पनि गरी खाएको 1 वर्ष त साथ भयो हातमा, 1 वर्ष सँगै बस्दाखेरि 15 लाखमा डुबाउँछ, यस्तो बुढोसँग बसेर के फाइदा?
तपाईँले एकदमै विश्वास गर्नुभएको थियो उहाँलाई,
विश्वास गरेर त यो हालत भएको, विश्वास नगरेको भए त।
जस्तो कसरी तपाईँहरूको सम्पर्क भयो त उहाँ पश्चिमको मान्छे, तपाईँ पूर्वको?
उहाँ सम्पर्क भन्दा भाइसँग कन्ट्याक्ट भएको थियो, भाइको नम्बरबाट उहाँले गर्नुभएको थियो। मेरो पहिला कोही साथीहरू थिएन, उहीँसँग बोले बोले पछि गएर मलाई म तँसँग बिहे गरेन भने झुन्डेर मर्छु त्यसै हाम फालेर विदेशमै थियो।
भनेपछि इमोसन पुरै ब्ल्याकमेल गरेर तपाईँलाई।
भनेपछि एकदमै तपाईँलाई ढाँट छल गरेर विवाह गर्यो, अनि ढाँट छल गरेर नै तपाईँहरूसँग रकम सँगै मिलेर निकाल्नुभयो र अहिले चाहिँ त्यत्रो एउटा मोटो रकम भनौँ लगभग 15 लाख होइन, 15 लाख जति जुन चाहिँ विश्वासले, अब दुईजनाकै विश्वासले काम गर्यो, तर अहिले चाहिँ तिर्छु भनेर सुरुमा त्यसरी उयो गरेको अहिले चाहिँ तिर्दिनँ भनेर।
भाइहरूलाई भनौँ न भनेको पनि सरप्राइज दिनुपर्छ, सरप्राइज दिनुहुन्छ भन, भाइहरूलाई थाहा रहेछ बुढी छ भनेर।
ए उहाँको भाइलाई थाहा छ,
भाइहरूलाई थाहा रहेछ, तर मैले ढाँटो लाएँ नि। होइन, संस्थाहरूले पनि चेप्छ मलाई, गाउँ समाजले पनि मलाई टेप्छ, तेरो बुढालाई टिका भन्छ, तर पनि मैले टिकाउन सकेको छुइनँ। त्यो कारणले गर्दा तपाईँसँग आएको केही हुन्छ कि सकेसम्म त म नरोइकन बोल्नु भने 2 वर्षसम्म त आँसुको धारामा बिताएँ, तर मैले किनकि तपाईँहरूसँग बोल्दा बोल्दा यस्तो भयो। अब म नसक्ने स्थिति, अब यो मान्छेलाई तिरेन भने तिर्नै पर्छ, नभए म अरू केही त उपाय मेरोबाट चाहिँ केही छैन। अरू कसैलाई पनि भनेको पनि छुइनँ अहिलेसम्म, आफ्नो मनको कुरो मनमै राखेको छु, बाबुआमालाई धरीलाई भनेको छुइनँ। आफ्नो दिदी दाजु आफ्नो मन आफूले गरेको गल्ती छ, कसरी दाजुभाइ दिदीबहिनीलाई आफ्नो मन दुखाउने भनेर मैले भनिनँ। अब भन्दा पनि तैँले गरेको गल्ती हो, किन हामीलाई सुनाउँदैछ, गर्ने बेलामा हामीलाई भनिस् भनेर प्रश्न आउँछ। त्यो कारणले मैले आफ्नो मनको कुरा कसैलाई भनेको छुइनँ। र सबैलाई मैले यही चाहन्छु कि यो मान्छेलाई देख्नुहुनेहरू बरानमा बस्ने दाजुभाइहरूले को कोले देख्नुहुन्छ तुरुन्तै यो कि नेपाल पठाइदिनु कि नभए ऋण तिर्नु लगाइदिनु।
केही भन्न चाहनुहुन्छ?
जस त्यो बराइनु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यति सहयोग गरिदिनुहोस्, मेरो श्रीमानलाई कतै देख्नुभयो भने भेट्नुभयो भने जुन चाहिँ अहिले दुःख भोगिराख्नु भएको छ, त्यत्रो मोटो रकम लिएर श्रीमान अहिले विदेशमा छन् होइन, पैसा तिरेको छैन र यति पैसा तिर्दै हुन्छ, आफ्नो बाटो लागे हुन्छ भन्ने।
हजुर हजुर, मलाई चाहिँ त्यो 15 लाख जति संस्थाको ऋण 6वटा छ होइन, अनि 6वटा 12वटामा लाएर जानुभएको थियो, तर मैले महिनामा 80,000 निकाल्नु पर्ने, मेरो दिमागले काम गरेन। त्यो कारणले गर्दा मैले धेरै धेरै ऋण निकालेर 6वटालाई चाहिँ निकालिदिएँ, 6वटा त संस्थाबाट चाहिँ निकालिदिएँ, अरूबाट अलिक बढ्यो। त्यो कारणले गर्दा ऋण बढेको छ। किन अहिले मलाई उल्टै आरोप लाग्छ, मलाई 6-12 लाख पैसा पठाइसक्यो मैले, अहिले प्रमाण छ मसँग भन्छ, देखान भन्दा पनि देखाउँदैन प्रमाण पनि, अनि मसँग त सिधै प्रमाण छ।
उहाँले पनि प्रमाण के देखाउनु, मेरो भाइलाई पनि पठाएँ बरन यस्तो यस्तो भएको छ भाइ निकाल्दिनँ नि भन्दाखेरि उहाँले पनि अब सक्नुहुन्न, उहाँ पनि त्यतिकै चेप्नु मिल्दैन दिदी। म के भन्थ्यो, कति ऋण खाएर फरार भएको छ, गाविसबाट प्रमाण निकालेर चौकीमा गएर चौकीको छाप लाएर ल्याऊ, म यहाँबाट निकाल्छु भन्नुहुन्छ उहाँले। तर मैले किन कतै नजाने गरी बन्द गरिदिन्छु यसको म भन्नुभयो, तर पनि उसको किन त्यो बाटै बन्द गरिदिनु भनेर सोचेर मैले यहाँसम्म चाहिँ उहाँलाई झिकाउनु कि ऋण तिर्नु लाउनुको लागि चाहिँ म यहाँसम्म आएको, तपाईँहरूको सहयोग माग्दैछु। पहिले चाहिँ भन्नुहुन्थ्यो उहाँले बुटोल गाउँ हो मेरो, बुटोलमै बसेको भन्नुहुन्थ्यो। तर अहिले यो नागरिकताको फोटोकपीमा उहाँको पाल्पा छ, गाविस वार्ड नम्बर फेक गाविस वार्ड नम्बर 1 छ, तर उहाँको अहिले गाउँ चाहिँ वार्ड नम्बर 2 भएको छ अरे भनेको सुन्दैछु। त्यो उहाँको फोटो यही हो, चिन्नु जान्नु हुनेले पाल्पा
उहाँको फोटो चाहिँ यही हो होइन। चिन्नु जान्नु हुनेले उहाँको कन्ट्याक्ट गरिदिनु होला हामीसँग।
नाम के हो उहाँको?
निराज खड्का हो, पाल्पामा बस्नुहुन्छ, वार्ड नम्बर 1मा पहिला थियो, अहिले 2 भएको छ अरे। फेक गाउँ थियो, अहिले खोइ अर्को के नाम बनाउनु भएको छ अरे उहाँले। चिन्नुहुने दाजुभाइहरूले मलाई यहाँनिर कन्ट्याक्ट गरिदिनु होला। उहाँले 15 लाख डुबाएर फरार हुनुभएको छ, मसँग ढाँटेर अब बिहे गरेको छुइनँ भन्नुभयो। पहिला मेरो दिदीबहिनी कोही छैन, दाजुभाइ कोही छैन भन्नुभयो, तर अहिले आएर चाहिँ भन्नुहुन्छ उहाँले मेरो बुढी छ, तँ जस्तो अनपढ गवार छ क्या मेरो बुढी त भन्दै हुनुहुन्छ। त्यो म अनपढ भएर मलाई धुतेर खाएको होला भन्दाखेरि तँभन्दा बाँकी छ चार्जिङ भन्नुभयो। तर को श्रीमती हो उहाँको मलाई कन्ट्याक्ट गरोस्, मलाई पनि किनकिन मलाई पनि तपाईँको भाग खोज्ने त रहर थिएन, तर पनि उहाँले के भन्छ झुट बोलेर मलाई फसाउनु भएको छ। तर मेरो ऋण तिर्दिएपछि म उहाँलाई राख्दिनँ पनि, तपाईँ नै राख्दा हुन्छ। तर मैले के भन्छ यो नम्बरमा यो गाविस खोज्दा खोज्दा हत्तु भएर बल्लैले यहाँनिर अहिले लगाइरहेको छु। तपाईँले पनि राम्ररी हेर्नुहुन्छ होला, मलाई कल गरिदिनु होला।
छोरी क्या त बेहुली।